म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज लन्च भएको छ सोकोन 11 सिटर इभी। वेल, जस अन्तर्गत चाहिँ तपाईँहरू सामु हामीले सबै डिटेल लिएर आएका छौँ। वेल, मेरो सामु हुनुहुन्छ मिस्टर विष्णु अग्रवाल, जो हुनुहुन्छ एमएडब्ल्यू ग्रुप अफ कम्पनीजका MD. Sir, one more time तपाईँसँग कुरा गर्न पाउँदाखेरि सौभाग्य पनि ठान्दछु।
Thank you very much Jay.
पहिला फोटोन सर, now सोकोन, होइन? कतिको गाह्रो रहेछ यो कमर्सियल भेहिकलको सेगमेन्ट तपाईँहरूको लागि, अथवा चुनौतीपूर्ण छ वा छैन?
चुनौतीपूर्ण त कमर्सियल भेहिकल जहिले पनि हुन्छ। के कारणले गर्दा कि commercial vehicle is a vehicle from which the customer is earning money. So हामीहरूले यो एन्स्योर गर्नुपर्छ कि उसको ब्रेकडाउन या उसको कुनै पनि दिन जुन छ त्यो खेर नजाओस्, because he will be losing money and he will have difficulty in payment of EMI.
Alright.
So it is always challenging. So यसको लागि यो च्यालेन्जलाई मिट गर्नको लागि एज ए डिस्ट्रिब्युटर हामीले एन्स्योर गर्नुपर्छ कि भाइ हामीहरूले सबै सर्भिसको सुविधा दिइराखेको छु, चार्जिङको सुविधा दिइराखेको छौँ, अरू साथैमा एउटा विश्वासको साथमा अपरेट गर्नको लागि हामीहरूको ग्राहकलाई एक तरिकाले प्रेरित गर्नुपर्छ। सो I think हामीहरूले त्यो गर्न सक्षम भएको छु। त्यही कारणले गर्दा हामीहरूले जुन पनि कमर्सियल भेहिकल गाडीमा हात लगाएको छु, it has been a great success. अरू कस्टमरहरूले हामीहरूको एमएडब्लुको एउटा भ्याल्युज जुन छ, कस्टमरलाई सेटिस्फाई गर्ने, आफ्टर सेल्स सर्भिसमा ध्यान दिने, त्यसले एप्रिसिएट पनि गरेको छ।
सर, अटोमोबाइल भन्ने बित्तिकै दुईवटा सेक्टर, एउटा चाहिँ रह्यो प्यासेन्जर सेगमेन्ट, एउटा भयो कमर्सियल सेगमेन्ट। कुन सेगमेन्टले चाहिँ तपाईँलाई ओके यो चाहिँ प्रभावकारी सेगमेन्ट हो भनेर कुन चाहिँ फिल भयो सर अब इभीको क्षेत्रमा?
अनि मलाई लाग्छ कि यो दुईवटाको कुनै कम्पेरिजन छैन। Passenger segment is a separate segment and commercial segment is a separate segment. तर इम्पोर्टेन्ट कुरा के छ कि इभी जुन एउटा ग्रिन भेहिकल पनि भन्छ, त्यसले नेपालमा आजको दिनमा मान्छेहरूले रुचाइराखेका छन्, अरू सरकारले पनि यसलाई प्रवर्धन गरिराखेको छ। मलाई लाग्छ कि यो इन्भाइरोमेन्ट सेन्सिटिभ हामीहरूको जुन देश छ, त्यसले के छ कि यसबाट बेनिफिटै पाइन्छ। अरू हामीहरूले एउटा विश्वको लागि नै एउटा उदाहरणको रूपमा पेश हुन सक्छौँ।
Okay, thank you so much sir.
धेरै धेरै धन्यवाद जयजी, thank you.
Well, सोकोनका representative हामीहरू सामु हुनुहुन्छ, हजुरको शुभ नाम?
म निरज श्रेष्ठ भयो सर।
निरज श्रेष्ठजी, तपाईँले चाहिँ सोकोनमा के हेर्नुहुन्छ?
हजुर सर। सोकोनमा मैले हजुरको स्कुल सेगमेन्ट हेर्छु।
स्कुल सेगमेन्ट हेर्नुहुन्छ,
स्कुल सेगमेन्ट भयो। स्कुल सेगमेन्टमा मेरो हजुरको पर्ने भनेको hotel, tour travels, hospital, corporate office पनि हेर्छु मैले, सबै पऱ्यो हजुर।
सबै पऱ्यो बेसिकली। सो हामीहरू चाहिँ आज तपाईँलाई यो गाडीको बारे केही जानकारी लिन गइरहेका छौँ। सो इभीमा चाहिँ प्रायः जसो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ग्राउन्ड क्लियरेन्स भन्छ, कमर्सियल भेहिकलमा पनि त्यही हो।
ग्राउन्ड क्लियरेन्स त्यही हो सर।
कति छ यसको ग्राउन्ड क्लियरेन्स?
यसको हजुरको 188 mm छ सर।
188 mm। अनि यसमा चार्जिङ टाइम चाहिँ कति लाग्छ तपाईँको?
चार्जिङ टाइम यस्तो छ हजुरको, हामीले प्रोभाइड गर्ने भने 7 किलोवाट चार्जर प्रोभाइड गर्छौँ। 7 किलोवाटबाट तपाईँको 5देखि 6 आवर्समा फुल चार्ज हुन्छ।
5 देखि 6 आवर्समा। अनि डिसी
हजुरको सुपर चार्जरमा, डिसी चार्जरमा 45 मिनट्सदेखि 1 आवरमा गाडी फुल चार्ज भयो।
कति किलोवाटको चार्जर हुन्छ त्यसमा चाहिँ?
त्यसमा हजुरको 60 किलोवाट हो, 60 किलोवाट, 45देखि 1 आवर,
60, 45देखि 1 आवर। यसमा चाहिँ कतिजना, 12जना, 11जना बस्नु मिल्ने।
11 जना विथ ड्राइभर।
सो 11जना बस्दाखेरि पनि त्यत्तिकै नै रेन्ज दिन्छ।
हजुर।
त्यो तपाईँहरूले टेस्टेड रेन्ज नै हो, 11जना राखेरै, ड्राइभर इन्क्लुडेड 11जना।
हजुर, ड्राइभर इन्क्लुड 11 जना।
ओके, सो अर्को चाहिँ तपाईँको यसमा कति किलोवाटको मोटर छ?
यसमा हजुरको 60 किलोवाटको मोटर छ तपाईँलाई।
60 किलोवाटको मोटर।
हजुर सर, पावर भनेको 200 एनएमको टर्क छ हजुरलाई।
अनि 200 एनएमको टर्क। अनि त्यसपछि गएर तपाईँको यसमा ब्याट्री क्यापेसिटी 42 किलोवाटको छ।
ब्याट्री 42 किलोवाटको छ हजुरलाई, क्याटलको ब्याट्री लाग्छ।
अनि ओके, सो अब स्कुल, हस्पिटल्स, होटेल्स भन्नुभयो, सेफ्टी फिचर वाइज चाहिँ के के छ त यसमा?
सेफ्टी फिचर्स हेर्नुहुन्छ भने हजुरलाई यता चाइल्ड लक प्रोभाइड छ। मेन भनेको तपाईँको स्कुलमा बच्चाहरूले कहिलेकाहीँ ढोकाहरू खोल्ने त्यो छ, तपाईँको विन्डो पनि लक हुन्छ होइन। अर्को भनेको तपाईँको यता आउनुहुन्छ भने हजुरको फुल मेटल बडी छ।
मेटल बडी,
हजुर। अर्को भनेको तपाईँको फोल्डिङ सिट प्लस हजुरलाई यता चाहिँ सिट बेल्ट पनि प्रोभाइड, यो पनि फोल्ड हुन्छ सर, मजाले हुन्छ।
यो पनि फोल्ड हुन्छ? ओके
तपाईँले यता भयो, पछाडि पनि तपाईँको पछाडि पनि सबै त्यो पनि हुन्छ, सबै सिट फोल्डेबल हुन्छ।
ओके, सबै पछाडिको नि सबै फोल्ड हुन्छन्, त्यो पनि हुन्छ, सबै सिटहरू फोल्डेबल। यो दुईवटा बाहेक
यो चाहिँ तपाईँको स्लाइड हुन्छ, अगाडि पछाडि स्लाइड पछाडि हुन्छ।
यो चाहिँ स्लाइड हुने भयो।
यो पनि तपाईँको फोल्ड गर्न मिल्यो, अलिकति चाहिँ अलिक गर्न मिल्यो, स्लाइड गर्न मिल्यो, एडजस्ट गर्न हो।
ए, त्यो त एडजस्ट गर्नलाई मात्र हो होइन? यो चाहिँ पुरा फोल्ड हुने भयो, 1 2 3 तिनटै कलिम चाहिँ फोल्ड हुने भयो होइन?
हजुर सर, यो चाहिँ पुरा फोल्डेबल।
यो चाहिँ फुल फोल्ड हुन्छ?
अर्को भनेको हजुर, यो पनि तपाईँको फोल्ड हुन्छ सर, फुल हो, अलिकति फोल्ड हुन्छ तपाईँको, यही जस्तै एडजस्ट हुन्छ हजुरको।
ए, यही जस्तै। ए, यसको उचाइ कति छ हजुर?
अर्को भनेको तपाईँको ऊ चाहिँ हजुरको यो पुरा गाडीको हेर्नुहुन्छ भने तपाईँको 200 mm छ, ए 2000 mm छ भनौँ न।
यहाँदेखि यहाँदेखि
हजुर, तपाईँको गाडी 2000 mm छ।
यहाँदेखि होइन तपाईँको 2000 mm।
हजुर सर, हजुर।
ओके,
हजुरको सेफ्टी हेर्नु भने चाहिँ तपाईँलाई सिट बेल्ट प्रोभाइड छ, हरेक सिटमा तपाईँको सिट बेल्ट भएपछि तपाईँको सेफ भयो हजुरको। अर्को हेर्नुहुन्छ भने तपाईँको जस्तै पछाडिको सिट पनि हजुरको मजाले सिट निकालेर इनकेस हजुरको प्यासेन्जर थोरै छ पछाडि लगेज धेरै राख्नु पऱ्यो भने तपाईँको सिट निकालेर पुरा फोल्ड गरेर पछाडि सामान पनि हाल्नु मिल्यो।
ओके, हस् हस्, धन्यवाद, धन्यवाद हजुर।
हजुर, thank you sir.
ओके सर, तपाईँलाई टेकपानामा स्वागत छ है। सो तपाईँले सोकोन रोज्नुभयो, आज 41जना जसले यो गाडी रोजेर उहाँहरूलाई चाबी हस्तान्तरण गरियो, तपाईँ एक। सो हामीले चाहिँ के जान्न चाहिरहेको छौँ भन्दाखेरि चाहिँ सोकोन नै किन सर?
फुटन कम्पनीले ल्याएको भएर फुटन कम्पनी हजुरको युरोप मापदण्डमा पनि पास भएको, त्यो भएर हामीले चाहिँ 14 सिटरको 15 सिटरको फुटन गाडी पनि लिएको छौँ भ्यान। त्यसपछि सुकनले ल्याएको भएर चाहिँ हामीले अलरेडी 15वटा गाडी गन्तव्य यातायात सहकारी संस्था एन्ड भगवान दर्शन प्रालीले 15वटा गाडी चाहिँ बुकिङ गरेर 10वटा 12वटा गाडी चाहिँ हामीले ह्यान्डओभर गरिसकेका छौँ।
सो अब 11 सिटरबाट चाहिँ के के अपेक्षा राख्नुहुन्छ तपाईँले?
11 सिटरबाट चाहिँ अब यो फुटनले ल्याएको भएर चाहिँ यो राम्रै छ भन्ने कुरो चाहिँ लागेर चाहिँ यो दियो कि दियो फ्याक्सकै गाडी हो भन्ने चाहिँ मैले बुझेको छु। दियो पहिला पनि चलेको थियो, त्यो पछि त्यही गाडी हो, यो गाडी चाहिँ राम्रै छ। जब यो फुटनले रोजेपछि यो गाडी राम्रै होला भनेर मैले
एमएडब्ल्यू वृद्धिले ल्याएको, फोटोन पनि एमएडब्ल्यू वृद्धिले ल्यायो होइन, सोकोन पनि एमएडब्ल्यू वृद्धिले, जे होस् तपाईँलाई विक्रेतामा विश्वास रहेछ।
मलाई चाहिँ विक्रेताले ल्याएको गाडीमा चाहिँ कम्पनीमाथि विश्वास भएर चाहिँ उहाँहरूले पक्कै नै राम्रै गाडी ल्याउनु भएको होला भनेर मैले लिएका हुँ। अब रिजल्ट त आउन बाँकी नै छ गाडीहरूका।
कमर्सियल भेहिकलमा सबैभन्दा चाहिने चाहिने कुराहरू के के हुन् ल सर, त्यो कुरा भनिदिनुहोस् अनि समापन गरौँ।
ए कमर्सियल भेगमा सबभन्दा चाहिने कुरा चाहिँ सर्भिसिङ हो। सबभन्दा मुख्य कुरो चाहिँ गाडी बेच्न ठुलो कुरो होइन, यो गाडीको सर्भिसिङ हुनु पऱ्यो टाइममा, स्पेयर पार्ट पाउनु पऱ्यो। हिजोको दिनमा नि हिजो टाटा आयो, टाटा टिके, टाटाभन्दा राम्रो त हजुरको त के अरे अशोक लेल्यान्ड थियो होइन, तपाईँको किन टिकेन भन्दाखेरि त्यो चाहिँ व्यवस्थापन राम्रो नभएर स्पेयर पार्ट नभएर मात्रै नटिकेका हो। चाहे जस्तो टाटाले चाहिँ स्पेयर पार्ट ल्यायो, ल्याएर चाहिँ उसले चाहिँ जहाँ पनि पाउने इलेभेलेबल बनाएपछि चाहिँ त्यो चलेको, त्यो भएर चलेको, चल्न त चल्न पर्थ्यो हजुरको अशोक लेल्यान्ड। त्यो भएर चाहिँ मैले चाहिँ सुझाव पनि के दिन चाहन्छु यो कम्पनीलाई, फुटन कम्पनीलाई, एमडब्लूलाई पनि कमसेकम उहाँहरूले व्यवस्थापन चाहिँ राम्रो गर्नु होला भन्ने चाहिँ एकदम आग्रह गर्दछु। यो फुटन कम्पनीले चाहिँ मोटर पार्ट्सहरू चाहिँ एकदम एकदम बजारमा पाउने गरी यहाँहरूले गर्नुभयो भने चाहिँ यहाँहरूको गाडी योभन्दा नि बढी बढी, जस्तो म अहिले फुटन भनेर आएको छु, सोकन भनेर आएको छु, यसरी नै अरू पनि आउँछन्, हजुरहरूले राम्रो गरिदिनु भयो भने।
सोकोन सर, सोकोन। सो तपाईँको मुखैमा फोटोन फोटोन छ, तपाईँ एकदमै फोटोनदेखि पनि एकदमै सन्तुष्ट हुनुहुन्छ जस्तो छ हो?
मैले चलाएको छु, अहिले सन्तुष्टै छु म।
Okay sir, thank you so much हजुर।
हस्, धन्यवाद।